अहिले लकडाउनको अवस्था छ।
हजुर।
यो अवस्थामा नेपालको फ्लोरिकल्चर, विशेष गरी नर्सरीको व्यवसाय एकदम चकनाचुर भयो भन्ने बाहिर आइरहेको छ, के हो?
वास्तवमा चाहिँ अब यो हाम्रो पुष्प व्यवसाय भनेको चाहिँ अब घाँस बाँस कपासको सम्पूर्ण आधारभूत आवश्यकता पुरा गरिसके पछाडि चाहिँ खर्च गर्ने चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा सबै व्यवसायहरू चकनाचुर भएको छ। होटेलहरू चलेको छैन, केही पनि चलेको छैन। मतलब अब देश चाहिँ लकडाउनको स्थितिमा छ। उत्पादन जहाँ उत्पादन छ त्यहीँ उत्पादन भएको ठाउँमा खेर गइरहेको अवस्था छ। चाहे चाहिँ त्यो कट फ्लावरको कुरो होस्, चाहे चाहिँ तपाईँको नर्सरीको उत्पादनको कुरा होस्, सबै चाहिँ अहिले क्षतिग्रस्त स्थिति छ। दैनिक चाहिँ नि अहिले हाम्रो चाहिँ 1.25 करोड चाहिँ हाम्रो नोक्सानी भइरहेको छ अहिले।
अब सबैतिरबाट राहतका कुरा गरेछन् कृषि विकास मन्त्री आफैले, जसले बजार पाउन सकिरहेको छैन हामी ग्यारेन्टी लिन्छौँ भनेको अवस्थामा यहाँहरूको यो अहिलेको सङ्क्रमणकालीन अवस्थामा पुष्प व्यवसायलाई हुने कुनै सम्बोधन भएको पाउनु भएको छ कृषि विकास मन्त्रालयबाट?
त्यस्तो चाहिँ हाम्रो अब यो अन्य कृषिलाई जसरी चाहिँ सरकारले प्राथमिकतामा राखेको छ, जसरी उत्पादन भएको वस्तु चाहिँ बजारसम्म पुर्याउनको लागि ढुवानीका कुराहरू अनि बजारको ग्यारेन्टीका कुराहरू चाहिँ सरकारले चाहिँ गरिरहेको छ। तर पुष्प क्षेत्र चाहिँ अब यो कृषि क्षेत्र भए पनि यो पुष्पलाई यसमा समेटिरहेको छैन। जस्तो हामीले लकडाउनको एक हप्ता हामीले हेऱ्यौँ, त्यस पछाडि लगतै हामीले चाहिँ हाम्रो व्यवसायीहरू चाहिँ जहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ बसेको ठाउँबाट आफ्नो फार्म केन्द्रमा नर्सरीमा गएर चाहिँ नि बोट बिरुवालाई पानी मतलब सिँचाइ दिनको लागि पासको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले चाहिँ सिडिओ कार्यालयलाई चाहिँ नि हामीले अनुरोध गऱ्यौँ। दिनभरि हामी काठमाडौँ सिडिओ कार्यालयको गेटमा बस्यौँ, तर चाहिँ हामीलाई पास उपलब्ध गराएन। त्यस पछाडि चाहिँ हामी कृषि मन्त्रालय गयौँ। कृषि मन्त्रालयमा कृषि मन्त्रालयको चाहिँ प्रवक्तासँग हामीले कुरा गऱ्यौँ। प्रवक्ताज्यूले मन्त्रीज्यूसँग सचिवज्यूसँग कुरा गर्नुभयो होला। र पनि आजसम्म पनि चाहिँ नि पुष्प व्यवसाय गर्ने चाहिँ हामी लगभग 700 व्यवसायीहरू छौँ र यो व्यवसायले लगभग चाहिँ नि हाम्रो अहिले 6.5 अर्बभन्दा बढी लगानी छ। अनि तपाईँको 40,000 मान्छे यो व्यवसायसँग चाहिँ नि संलग्न छ। ती व्यवसायीहरूको चाहिँ तपाईँको लगानीको चाहिँ तपाईँको त्यसलाई महत्त्व दिइराखेको छैन। आजसम्म पनि अरू कृषि उत्पादन गर्ने कृषि क्षेत्रलाई चाहिँ तपाईँको अब ढुवानीको कुराहरूमा सुविधा दिइसक्यो। मतलब चाहिँ अब मतलब कृषिजन्य वस्तु ढुवानी गर्दाखेरि उत्पादन गर्नु जाँदाखेरि त्यहाँ कुनै खालको मतलब चाहिँ नि अवरोध छैन। यद्यपि आज पनि फुल पसलहरू खोल्नु दिइराखेको छैन। फुल पसल जबरजस्त चाहिँ तपाईँको प्रशासन आएर बन्द गराइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब यसरी बसेर हुँदैन, सरकारसँग अब हामी सङ्घर्ष गर्नुपर्छ कि कृषि क्षेत्र होइन भन्नु पऱ्यो। यदि कृषि क्षेत्र हो भनेर भन्ने हो भनेदेखिलाई ठिक छ, बजारमा चाहिँ नि हाम्रो फुल चाहिँ नि बिक्री होस् नहोस् आफ्नो ठाउँमा छ, यतिखेर फुल नकिन्ला पब्लिकले पनि, तर कम्तीमा पनि कृषि क्षेत्रसँग चाहिँ नि यसलाई आइसोलेट गर्नु भएन। कृषि क्षेत्रसँगै जानु दिनु पऱ्यो, उत्पादन गर्नु दिनु पऱ्यो, बजारमा लान दिनु पऱ्यो। बिक्री भए नभएको त्यो फेरि राज्यले त्यसको ग्यारेन्टी लिने कुरा पनि हुन्न, होइन? यद्यपि त्यो हामीले त्यतिखेर न्यूनतम चाहिँ सुविधा हामीले खोजेको हो।
तर यति हुँदाहुँदै पनि अन्य क्षेत्रलाई जस्तै नेपाल सरकारले विदेशबाट प्रशस्त करोडौँको पुष्प आयात गरेको अवस्थामा नेपालमै पुष्पलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भन्ने योजना ल्याउँदा ल्याउँदै पनि सङ्क्रमणकालीन अवस्थामा अहिले जुन व्यवसायको एउटा राम्रो ठाउँ पनि स्पेस पनि थियो, अहिले हामीले उत्पादन गर्न सक्यो भने भविष्यमा आगामी दिनमा त्यसलाई बिक्री वितरणलाई आयातलाई प्रतिस्थापना गर्न सकिने अवस्था थियो, किन नहेरेको लाग्छ कृषि विकास मन्त्रालय अथवा सम्बन्धित मन्त्रालयले?
तर हजुर हजुर अहिले यस्तो छ, अब सरकारको न भनाइ नै के छ भने सरकारले एक वर्ष अगाडि, आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि सरकारले पुष्पजन्य वस्तुलाई चाहिँ नि विलासिताको वस्तुमा चाहिँ तपाईँको यसलाई चाहिँ नि इन्डिकेट गरेको स्थिति छ। किनभने जसले फुल बुझ्दैन नि यो कुरा आउन स्वाभाविक कुरा हो। अब तपाईँको जन्मिँदादेखि पनि जन्मिँदा पनि फुल प्रयोग हुन्छ, मर्दा पनि फुल प्रयोग हुन्छ। हामी हरेक मतलब धर्म संस्कृति प्रति आस्था राख्ने मान्छेहरू, चाहे त्यो हिन्दू चाहिँ नि तपाईँको धर्मप्रति आस्था राख्ने होस्, चाहे बौद्ध होस्, चाहे इस्लाम होस्, चाहे चाहिँ इसाईहरू होस्, जसको मन्दिरमा गिर्जाघरमा जसको चाहिँ तपाईँको पूजा आराधना या चाहिँ प्रार्थना गर्दाखेरि फुलको प्रयोग भएको देख्छौँ। अब यस्तो चाहिँ मान्छेको आस्थासँग जोडिएको कुरा, मान्छेको जीवन र मरणको चाहिँ तपाईँको हरेक क्रियाकलापमा चाहिँ प्रयोग हुने के अरे मतलब चाहिँ वस्तुलाई अब राज्यले चाहिँ यसलाई चाहिँ तपाईँको यो विलासिताको वस्तु हो भनेर चाहिँ इन्डिकेट गर्छ भनेदेखि यस्तो सरकारसँग चाहिँ नि हामीले खासै अपेक्षा पनि गरेका छैनौँ। जसले फुल बुझ्दैन, जसले फुल बुझ्न चाहँदैन, जसले चाहिँ तपाईँको यो 21औँ शताब्दीमा पनि घाँस बाँस र कपासको मात्रै चाहिँ तपाईँको कुरा उठाइरहन्छ, योसँग चाहिँ नि हाम्रो कुनै गुनासो छैन।
ठ्याक्कै यतिखेर भने नि।
यद्यपि हामीले अब हो राज्यमा चाहिँ नि अब यो अहिले देशमा चाहिँ तपाईँको भिजिट नेपाल 2020 को चाहिँ तपाईँको तयारी भइरहेको थियो। हाम्रो पुष्पजन्य वस्तुहरू जसरी फुलहरू उत्पादन हुन्छ त्यसको धेरै अंश चाहिँ नि पर्यटन क्षेत्रमा जस्तो होटेलमा, रिसोर्टमा भयो, विभिन्न चाहिँ ट्राभल एजेन्सिजहरूमा चाहिँ नि फुलको चाहिँ नि व्यापक रूपमा चाहिँ नि प्रयोग हुने हो। अहिले हामीले भनिरहेका छौँ हाम्रो उत्पादनको 70% कस्टमर भनेको चाहिँ नि पर्यटन क्षेत्र हो। त्यस कारणले गर्दाखेरि पर्यटन वर्ष चाहिँ नि सरकारले मनाउँदै गर्दाखेरि हाम्रो पनि त्यसमा चाहिँ नि योगदान हुनुपर्छ, हाम्रो पनि बिजनेसको चाहिँ तपाईँको प्रमोसन हुन्छ भन्ने हिसाबले हामीले धेरै ठुलो लगानी गरेको। यो वर्ष पर्यटन वर्षको लागि मात्रै हाम्रो यसपालि चाहिँ 20 करोडभन्दा बढी चाहिँ लगानी चाहिँ थप भएको स्थिति हो। त्यो स्थितिमा चाहिँ जुन खालको उत्पादन हाम्रो चाहिँ नि सिरियल उत्पादन भइरहेको थियो, त्यो उत्पादन चाहिँ नि अब यो जुन खालको महामारी आयो विश्वमा, अब यसमा चाहिँ हाम्रो कुनै गुनासो छैन। हामी त कसरी सेफ हुने भन्ने कुरा हामीले हाम्रो व्यवसायहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ इन्करेज गरिरहेका छौँ। ती सारा उत्पादनहरू चाहिँ तपाईँको चैत्रको 10-11 गतेदेखिको आजसम्म चाहिँ तपाईँको सबै छेद विच्छेद भएर अब हामीले चाहिँ फार्मलाई पुनर्सञ्चालन गर्नको लागि चाहिँ हिजो जति हामीले लगानी गरेका थियौँ पूर्वाधारमा, त्यो पूर्वाधारको लगानी बाहेक सम्पूर्ण चिज चाहिँ हामीले नयाँ चाहिँ नि तपाईँको लगानी थप्नुपर्ने जरुरी छ। यदि कहिले चाहिँ तपाईँको अब यो मतलब चाहिँ यो महामारी हट्ला, कहिले चाहिँ पर्यटन क्षेत्र चाहिँ नि मतलब रिभाइभ होला भन्ने अहिलेसम्म हामीले कल्पना गर्न सकिरहेको छैन। हामीले त्यो खालको एउटा ढुक्क हुने स्थिति छैन। र पनि हामीले भनौँ न अब योभन्दा लगभग 4 दिन अगाडि राज्यले चाहिँ आंशिक रूपमा चाहिँ काठमाडौँमा चाहिँ व्यवसाय गर्न दिने भन्ने कुरा खुकुलो गरे। त्यसमा चाहिँ पुष्प व्यवसाय पर्ला, कृषि व्यवसायभित्र पुष्प पनि त्यहाँ पर्ला भनेर हामीले अपेक्षा गरेका थियौँ। त्यो अपेक्षाकृत त्यस्तो खालको निर्णय आएन। नआइसके पछाडि हामीले चाहिँ अस्तिको दिन हामी बैठक बसिसके पछाडि हामी अब चाहिँ राज्यले निर्धारण गरेको सामाजिक दूरी लगायत अन्य चाहिँ नि तपाईँको प्रिभेन्सनका कुराहरू अपनाउँदै अब चाहिँ हामी जेठ 1 गतेबाट हामी चाहिँ अब सामूहिक सङ्घर्ष गर्नुपर्छ। अब राज्यले चाहिँ यसलाई चाहिँ नि मतलब चाहिँ प्राथमिकतामा नदिइसके पछाडि अब हामी आफै चाहिँ तपाईँको यो पुष्पका नर्सरीहरू, पुष्पका मतलब फार्महरू, पुष्पका चाहिँ होलसेल केन्द्रहरू र रिटेल सपहरू सबै हामी चाहिँ देशभरिका चाहिँ सम्पूर्ण रिटेल सपहरू खोल्छौँ, पुष्प व्यवसायलाई हामी सञ्चालन गर्छौँ भनेर।
अनि जेठ 1 गतेदेखि जुन आन्दोलनको कुराकानी, कस्तो खालको आन्दोलन गर्नुहुन्छ अब सरकारलाई,
हजुर, होइन, हामी आन्दोलन भनेको कुरा चाहिँ नि अब हामी फेरि चाहिँ अब यो यस्तो बेलामा हामी आन्दोलन गर्ने पक्षमा छैनौँ। हामी आन्दोलन गर्ने हामी वर्ग पनि होइन, किसानहरू कहिले पनि आन्दोलन गर्दैन। किसानहरूले हामीले हाम्रो व्यवसाय चाहिँ नि हामी सञ्चालनमा ल्याउँछौँ र चाहिँ यसलाई चाहिँ हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षको रूपमा हामीले हेर्छौँ।
कस्तो प्रकारको आन्दोलनको कुरा गर्नु? पसल खोलेर आन्दोलनको
पसल खोल्छौँ, राज्यले चाहिँ तपाईँको निषेध गरे पनि हामी पसल खोल्छौँ। पसलमा बिक्री होस् नहोस् हामीलाई सरोकार भएन, मान्छे आओस् नआओस् हामीलाई सरोकार भएन।
किन मन्त्रालयले यो कृषिजन्य वस्तुमा पर्छ, कृषि विकास मन्त्रालयले बजेट छुट्याएर पुष्पलाई प्रवर्धन गर्नुपर्छ भन्ने एकातिर, अर्कोतिर पुष्प व्यवसायलाई यस्तो अवस्थामा चाहिँ व्यवस्था गर्नुको कारण के हो?
हाम्रो उत्पादन चाहिँ हजुर
मन्त्रालयले समन्वय नगरे किन होला त?
यस्तो छ। अब अहिले यतिखेर चाहिँ अब मन्त्रालयको चाहिँ तपाईँको जुन कृषि व्यवसायलाई हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोण नै तपाईँको चाहिँ नि मतलब चाहिँ अलिकति मतलब विभेदकारी छ क्या। यहाँ चाहिँ कस्तो छ भनेदेखि म जहिले पनि भनिरहेका हुन्छु, ए बाबा 21औँ शताब्दीमा चाहिँ खाने खाद्य वस्तु मात्रैलाई चाहिँ कृषि भन्ने, कृषि बुझ्ने, यो एकदम चाहिँ तपाईँको चाहिँ नि यो बुझाइमा चाहिँ समस्या छ। यो चाहिँ तपाईँको त्यस भएको कारणले गर्दाखेरि हाम्रो बढी चाहिँ नि प्राथमिकता केमा हुनुपर्छ भने खाने खाद्य पदार्थमा चाहिँ नि प्राथमिकता हुनुपर्छ भनेर हरेक चाहिँ तपाईँको फोरमहरूमा हामी सहभागी हुँदाखेरि पुष्पको कुरा एकदमै कम उठ्ने र चाहिँ अन्य कुरा मात्रै बढी उठ्ने। अहिलेसम्म पुष्पको अध्ययन अनुसन्धान किन भएको छैन भन्दाखेरि यो हाम्रो प्राथमिकतामा पर्दैन भनेर अहिले कृषि मन्त्रालयले पनि त्यही भन्छ, कृषि मन्त्रालयका अन्य सेक्टरहरूले पनि त्यही भन्छ, इभन चाहिँ तपाईँको नार्कले पनि त्यही भन्छ हामीलाई, जो कि कृषि क्षेत्रको चाहिँ तपाईँको अनुसन्धानको लागि छुट्टै एउटा युनिट छ नार्क भन्ने, उस त्यहाँका चाहिँ तपाईँको त्यहाँका वैज्ञानिकहरूले पनि त्यही भन्छ कि हाम्रो चाहिँ नि प्राथमिकतामा पुष्प पर्दैन भनिसके पछाडि अब हामीले त्यस्तो कुरा आइसके पछाडि अब थप चाहिँ नि हामी किन चाहिँ नि तपाईँको प्राथमिकता पर्न सकेन भन्ने कुरा त अब त्यसको चाहिँ जवाफ खोजिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अहिले ठ्याक्कै लकडाउनको अवस्थामा व्यवसायीहरूले अत्यन्त निकै कष्टकर जीवन बिताउन बाध्य भएको छ, व्यापार घाटा धेरै भइरहेको छ होइन।
हजुर हजुर हजुर।
यो अवस्थामा ठ्याक्कै व्यवसायीहरूको समस्या के हो र यहाँहरूको मन्त्रालयसँग माग के हो?
अब हामीले त मन्त्रालयमा अब जेठ 3 गते हामी कृषि मन्त्रीज्यूलाई भेट्दैछौँ अनि हामी ज्ञापन पत्र बुझाउँदैछौँ। हामीले चाहिँ नि 7 बुँदे ज्ञापन पत्र हामीले चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ के भनेको छौँ भन्दाखेरिलाई हामीले चाहिँ सरकार राज्यसँग हामीले खोजेको कुरा के हो भन्दाखेरिलाई कम्तीमा पनि यो जुन पुष्प व्यवसायलाई चाहिँ उठाउनको लागि अल्पकालीन र के अरे तत्कालीन र दीर्घकालीन योजनाहरू ल्याउनुपर्छ। तत्कालीन योजनाहरूमा चाहिँ अहिले व्यवसायहरू जुन खालको चाहिँ मारमा परेको छ, यसले चाहिँ मतलब तिरिरहेको ल्यान्ड रेन्टहरूलाई चाहिँ नि अलिक खुकुलो बनाउनु पर्यो, यो जग्गाको भाललाई खुकुलो बनाइदिनु पर्यो। त्यस पछाडि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट हामीले चाहिँ ऋण लिएका छौँ। कसैले सक्नेले चाहिँ तपाईँको कृषि ऋण लिएका छौँ, नसक्नेले मतलब आफ्नो चाहिँ कोल्याट्रल नभएकाले चाहिँ नि सहकारीबाट चाहिँ तपाईँको सामूहिक ब्याज के अरे सामूहिक जमानीमा चाहिँ ऋण लिएका छौँ। यस्ता चाहिँ नि तपाईँको वित्तीय संस्थाहरूबाट लिएको ऋणको ब्याजमा चाहिँ कम्तीमा पनि 1 वर्षको लागि छुट हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अनि त्यस पछाडि चाहिँ नि हामीले राज्यसँग कम्तीमा पनि हामीलाई चाहिँ नि यो हाम्रो कम्पनीलाई रिभाइभ गर्नको लागि चाहिँ अहिले जति हामीले ऋण लिइराखेका छौँ त्यसमा चाहिँ नि मतलब पुनर्कर्जा भनेर हामीले चाहिँ थप चाहिँ ऋणको चाहिँ नि हामीले डिमान्ड गरिरहेका छौँ। यसमा चाहिँ राज्यले सम्बोधन गरिदिनुपर्छ भनेर भनिरहेका छौँ। त्यो लगायत चाहिँ नि अब यो मतलब यो पुष्प व्यवसायलाई उठाउनको लागि चाहिँ सरकारले चाहिँ यसलाई प्राथमिकताको आधारमा पुष्प व्यवसाय अब पर्यटनसँग जोडेको मैले अघि नै भनिसकेँ, पर्यटनसँग चाहिँ जोडेको पर्यटन उठ्नुको लागि धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले वैकल्पिक बजार चाहिँ हामीले खोज्नुपर्छ। त्यो वैकल्पिक बजार भनेको चाहिँ नि यो चाहिँ मतलब चाहिँ घरायसी प्रयोग हो। घरायसी प्रयोगमा धेरै मान्छेहरूले चाहिँ फुलको प्रयोग गर्दैन। फुलको प्रयोग गर्दाखेरि मान्छेको मानसिक चाहिँ तपाईँको आरोग्यताको कुरा हो, शारीरिक आरोग्यताको कुरा हो र यसले पार्ने सकारात्मक प्रभावको कुराहरूमा चाहिँ राज्यले चाहिँ तपाईँको लगानी गरेर राज्यकै सञ्चार माध्यमबाट किन नहोस्, राज्यको सञ्चार माध्यमबाट विभिन्न सञ्चार माध्यमहरू छन्, ती सञ्चार माध्यम प्रयोग गरेर फुलको चाहिँ तपाईँको राम्रो पक्षको बारेमा चाहिँ नि जनचेतना कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनुपर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ नि वैकल्पिक चाहिँ नि बजारको चाहिँ नि विकास हुनसक्छ भन्ने चाहिँ नि हामीले राज्यसँग चाहिँ नि माग गरेका छौँ। र अहिले चाहिँ तपाईँको हामीले यतिखेर चाहिँ तपाईँको हाम्रो जति लगानी छ यो 2 वर्षको लागि हामीले जुन लगानी गरेका छौँ, यो 2 वर्षको लगानी चाहिँ अब हामी चाहिँ नि यो लगानीबाट हामीले फेरि यो अहिले लगानीबाट फेरि उठाउन सक्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ लगानी गर्नको लागि चाहिँ नि सफ्ट लोनको चाहिँ नि हामीलाई चाहिँ राज्यसँग हामीले माग गरिरहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ अरू कृषि क्षेत्रको सबै बिमा पोलिसी बनिसकेको छ, पुष्पको बिमा पोलिसी बन्नु सकिरहेको छैन। अब यस्तो खालको अवस्थामा यो बेलामा जति क्षति भयो नि हामीले बिमा पोलिसी भएको भएदेखि हामी सबै बिमा गर्थ्यौँ र त्यो बिमा मार्फत पनि हाम्रो चाहिँ लगानी चाहिँ रिकभर हुन सक्ने स्थिति थियो। त्यो पोलिसी राज्यले बनाउनु पर्ने पोलिसी नबनाइदिएको कारणले गर्दाखेरि बिमा पनि हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि हामी 700 व्यवसायी छौँ, 6.5 अर्बभन्दा बढी चाहिँ हामीले लगानी गरेका छौँ। त्यो लगानी चाहिँ डुब्ने अवस्थामा छ। पुष्प व्यवसाय चाहिँ तपाईँको पलायन हुने स्थितिमा छ। पुष्प व्यवसायीहरू चाहिँ तपाईँको यी यावत कारणले गर्दाखेरि आर्थिक अनिश्चितता छ। त्यो आर्थिक अनिश्चिततालाई चाहिँ तपाईँको कभरअप गर्न नसकेर चाहिँ नि व्यवसायीहरू चाहिँ मानसिक रूपमा विक्षिप्त छ। अब भोलि चाहिँ तपाईँको चाहिँ भोलि मानसिक रोगीको रूपमा चाहिँ तपाईँको पुष्प व्यवसाय आउन सक्छ र चाहिँ तपाईँको आफूले गरेको लगानीहरू उठ्नु नसक्ने हुँदाखेरि परिवारहरू छेदविच्छेद हुनसक्छ। त्यस कारणले गर्दाखेरि राज्यले यसलाई पनि अरू कृषि क्षेत्रलाई जसै चाहिँ तपाईँको राहतका प्याकेज कार्यक्रमहरू चाहिँ ल्याओस् भन्ने चाहिँ हाम्रो चाहिँ राज्यसँग माग रहेको छ।